अपाङ्गता भएका महिला तथा सरोकारवालाका लागि पहुँचयुक्त आधार व्यवस्थापन र मनोपरामर्श सम्बन्धी 5 दिने तालिम इटहरीमा भएको छ। पछिल्लो समय अपाङ्गता भएका बालबालिका तथा महिलालाई समाजमा नै अझ पीडा दिने गरेकाले यसको न्यूनीकरणका लागि तालिम आयोजना गरेको नेपाल अपाङ्गता महिला संघका संयोजक भीमा खतिवड़ाले जानकारी दिनुभयो।
चाहिँ 5 दिवसीय अपाङ्गता भएका व्यक्ति तथा सरोकारवाला जो चाहिँ अपाङ्गता रिलेटेड अथवा महिला हिंसा सम्बन्धी काम गरिराख्नु भएको छ उहाँहरूको लागि चाहिँ 5 दिवसीय आघात व्यवस्थापन ट्रमा काउन्सिलिङ सम्बन्धीको तालिम र यो चाहिँ हाम्रो यो गर्नुको मूल उद्देश्य भनेको चाहिँ अपाङ्गता क्षेत्रमा पनि कति धेरैजनाहरू चाहिँ एकदम आघातमा परेर आफू चाहिँ ट्रमामा भइरहनु भएको अवस्थाहरू छ। त्यस्तै विभिन्न अरू महिला हिंसाका कारणहरूले पनि अपाङ्गता भएका महिला प्लस अरू महिलाहरू पनि आघातमा परिराख्नु भएको छ। त्यसैले उहाँहरूलाई चाहिँ कसरी त्यो आघातबाट बाहिर ल्याउन सकिन्छ, महिला हिंसाकै क्षेत्रमा काम गर्ने एज हामी सामाजिक अभियन्ताहरू पनि कतिपय कुराहरूलाई चाहिँ त्यो हिंसाको केसहरूकै कारणले अथवा अरू नै विभिन्न कारणले आघातमा हुन्छौँ। सँगसँगै हाम्रो कार्यक्षेत्रमा पनि विभिन्न आघातमा परेका महिलाहरू हुन्छन्, उहाँहरूलाई बाहिर ल्याउनु चाहिँ यो कार्यक्रमको मेन उद्देश्य छ।
उहाँले हरेक स्थानीय तहले एकजना मनोविमर्शकर्ता राखेर पीडामा परेका अपाङ्गता महिला तथा बालबालिकालाई परामर्श दिनुपर्नेमा जोड दिनुभयो। अपाङ्ग मैत्री संरचना नभएका कारण अपाङ्गता भएका नागरिक अझ पीडामा परेको उहाँले अनुभव सुनाउनुभयो। तालिम नेपाल अपाङ्गता महिला संघको आयोजना तथा युएनटीएफको सहकार्यमा भएर आइतबार सकिएको हो। सो क्रममा प्रदेशका 14 जिल्ला मध्ये सुनसरी, मोरङ, झापा र धनकुटाका पुनर्स्थापना केन्द्रमा हेरचाह गर्नेहरूलाई तालिम दिइएको थियो। नेपालमा अपाङ्गता भएका व्यक्तिहरू लामो समयदेखि सामाजिक विभेदमा परेका र सेवा सुविधा तथा अवसरमा ज्यादै कम पहुँच भएका समूहको रूपमा रहेका छन्। शिक्षा, स्वास्थ्य, रोजगारी, तालिम, अपाङ्ग मैत्री सार्वजनिक भौतिक संरचना, पहुँचयुक्त सञ्चार तथा सूचना प्रणाली, पुनर्स्थापना, अपाङ्ग मैत्री कानून, विशेष सामाजिक सुरक्षा जस्ता सवाल अपाङ्ग भएका व्यक्तिका हकमा जल्दा बल्दा समस्या हुन्।